आदरणीय दर्शकवृन्द, यस ज्योतिषी च्यानलमा हजुरहरूलाई सदाझैँ स्वागत गर्दै आजको भिडियोको वास्तु विशेषको कुरा गर्दैछौँ। वास्तुशास्त्रमा घरको मुख्य द्वार कहाँ हुनुपर्छ, कस्तो हुनुपर्छ र कुन दिशामा कहाँनिर भएको मूल ढोकाले हामीलाई लाभदायक र हितकर रहन्छ भन्ने कुराको बारेमा आज हामी वर्णन गर्न गइरहेछौँ। मुख्य द्वार नै हाम्रो ढोकामा, हाम्रो घरमा आउने प्रमुख ऊर्जाको उद्गम स्थल हो। कुनै पनि व्यक्तिको मनमा आउने सकारात्मक नकारात्मक विचारहरू, सोचहरूको उद्गम स्थल भनेको मूल ढोका हो। मूल ढोकाबाट हामीले कुन मूल ढोकाबाट हामीले घरमा प्रवेश गरेका छौँ त्यसअनुसार हाम्रो विचारमा, हाम्रो सोचमा भनेको परिवर्तन आउँछ। हाम्रो मनमा बारम्बार आइरहने सोचहरू, विचारहरू जसले गर्दाखेरि हाम्रो आर्थिक, सामाजिक उन्नति, अवनति आदि कुराहरूमा भनेको प्रमुख भूमिका खेलिरहेको हुन्छ। त्यसैले सकारात्मक ऊर्जा प्राप्त गरी जीवनको लक्ष्य, उद्देश्य हासिल गर्नको लागि हामीले घरको वरिपरिबाट प्राप्त गर्ने जुन ऊर्जा शक्ति हुन्छ त्यसमा भनेको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पञ्चतत्त्वको ऊर्जालाई सन्तुलित गरी हाम्रो जीवनसँग जोड्ने काम भनेको वास्तुशास्त्रले गरिरहेको हुन्छ। अत पञ्चतत्त्वको ऊर्जालाई सन्तुलित गरी मानव जीवनसँग जोड्ने जुन शक्ति हो त्यो नै वास्तु हो भनेर भन्न पनि सकिन्छ। वास्तुशास्त्रको कुरा गर्दाखेरि वैदिक वास्तु, परम्परागत वास्तु हुँदै आज हामी वैज्ञानिक र आधुनिक वास्तुमा आइपुगेका छौँ। हाम्रो घरमा भएको वास्तुदोषलाई हामीले तोडफोड नगरिकन त्यसको सही उपचार गरेर सकारात्मक ऊर्जाको आगमन गर्नको लागि भनेको हामीले विभिन्न उपचार पद्धतिहरूको आगमन भनेको हालको समयमा आइसकेको छ। पृथ्वीमा भएको शक्ति र हामीले उपभोग गरेको शक्ति बीचमा सही तालमेल नहुँदा, सही सम्बन्ध हुन नसक्दा भनेको घरमा वास्तु दोष उत्पन्न हुन जान्छ, जसले हाम्रो स्वास्थ्यमा, धन सम्पत्ति उन्नतिका कुराहरूमा भनेको विशेष बाधा पुर्याइरहेको हुन्छ। अब हाम्रो घर भनेको जता पनि फर्किन सक्छ, पूर्व पनि हुन्छ, पश्चिम पनि हुन सक्छ, उत्तर पनि हुन सक्छ, दक्षिण पनि हुन सक्छ। पूर्व र उत्तरलाई विशेष राम्रो भनिएको छ भने दक्षिण र पश्चिमलाई नराम्रो भनेछ। तर यो कुरालाई सर्वमान्य तरिकाले वास्तुशास्त्रमा लिन सकिँदैन, किनभने प्रत्येक दिशाका 8वटा पद हुन्छन् जम्मा। त्यसै गरी प्रमुख द्वारको लागि भनेको 32वटा पदहरू रहन्छन्, जसलाई हामीले अब पूर्वको राम्रो, पश्चिमको नराम्रो, उत्तरको राम्रो, दक्षिणको नराम्रो भन्न हामी सक्दैनौँ। त्यसैले सही पदमा हुनु चाहिँ अत्यन्त आवश्यक हुन्छ। यसको द्वारको स्थापना भनेको हामीले जुनै दिशामा भए पनि, पूर्वमा भए पनि, पश्चिममा भए पनि, उत्तरमा भए पनि, दक्षिणमा भए पनि यदि सही दिशामा हामीले स्थापना गर्न सकेको खण्ड भनेको यसले हामीले हाम्रो जीवनमा भनेको सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि त्यो घरमा सकारात्मक ऊर्जा र आर्थिक समृद्धिको लागि भनेको प्रमुख भूमिका निर्वाह गरेको हुन्छ। अब हामीले त्यसको सम्बन्धमा जस्तो यहाँ चर्चा परिचर्चा गर्दैछौँ।
यसमा हेरौँ, यो चित्रमा देखाएको छ जस्तो यहाँ उत्तरको दिशा, पूर्वको दिशा, दक्षिणको दिशा र पश्चिमको दिशा र प्रत्येक दिशामा 8वटा पदहरू हुन्छन्। जस्तो उत्तरको दिशामा भएको 8वटा पदहरू, पूर्वको दिशामा भएको 8वटा पदहरू, दक्षिणको दिशामा भएको 8वटा पदहरू र पश्चिमको दिशामा देखाइएको 8वटा पदहरू। र अब पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनैतिर फर्किनु विशेष कुरा नभइकन हाम्रो घरको मूल ढोका कुन पदमा रहेको छ भन्ने कुरामा यसमा देखाएको हुन्छ। त्यसैले यी पदहरूमा जस्तो उत्तरको पदमा देखाएको यो हरियो कोठामा, यी तीनवटा हरियो कोठामा भनेको राख्दाखेरि मूल ढोका अति उत्तम हुन्छ। त्यस्तै पूर्वपट्टिको देखाइएको 3 र 4 लेखिएको ठाउँमा मूल ढोका राख्दाखेरि उत्तम हुन्छ, त्यहाँदेखि बाहेक हामीले राख्न सक्दैनौँ। त्यसै गरी दक्षिणपट्टिको नि, अब दक्षिणपट्टिको नराम्रो भन्ने कुरा छ, यो कुरा विशेष आउँदैन, कुन पदमा रहेको छ भन्ने कुरा विशेष कुरा हुन हुन्छ। त्यसैले दक्षिणपट्टि जुन देखाइएको छ त्यसमा 11 र 12 नम्बर लेखिएको ठाउँमा मूल ढोका हुनु अति आवश्यक हुन्छ भनेदेखि त्यसै गरेर पश्चिम दिशामा पनि मूल ढोका राख्न सकिन्छ। त्यसले हाम्रो सुख सम्पत्ति वैभव सबै कुरा दिने हुन्छ। तर सही पद भनेको हामीले पहिचान गर्न सक्नुपर्छ। त्यसको लागि भनेको यो नम्बरमा देखाएको 20 र 21 नम्बर जस्तो छ, त्यो नम्बरमा भनेको मूल ढोका भयो भने त्यो हाम्रो धन धान्य धनलाभ सम्पत्तिको वृद्धि विकास आदि कुरामा सहायता गरेको हुन्छ। त्यसैले दर्शकवृन्द, सही पूर्व पश्चिम उत्तर दक्षिण दिशा भन्नुभन्दा पनि सही पद चिनेर चाहिँ मूल ढोका हामीले बनाउन सक्यौँ भने त्यो हाम्रो लागि अत्यन्तै हितकर र लाभदायी हुन्छ। दर्शकवृन्द, यी देखाइएको पदहरू बाहेक यदि कुनै पनि पदमा हामीले मूल ढोका निर्माण गर्यौँ भनेदेखि त्यो हाम्रो लागि अफाप सिद्ध अथवा वास्तु दोष त्यसले हामीलाई निर्माण गरिरहेको हुन्छ। त्यसले घरको उन्नति प्रगति, सरकारी कामकाजमा बाधा, सफलता आदि इत्यादि कुराहरूमा भनेको यसले नोक्सान पुर्याइरहेको हुन्छ दर्शकवृन्द। त्यसैले मूल ढोका बनाउनुभन्दा अगाडि हामीले भनेको यी कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा साइडमा 8वटा पद गरेर 32वटा ठाउँलाई हामीले देखाइएको हुन्छ। त्यो 32वटा साइड जुन यो नक्सामा देखाएको छ त्यसमा हामीले प्रत्येक दिशामा 3 र 4 हरियो चिनो लागेको ठाउँमा भनेको हामीले मूलद्वारको स्थापना गर्न सक्छौँ। त्यसले पूर्व पश्चिम उत्तर दक्षिण भनेको दोष हामीलाई लाग्दैन।
द्वारको सजी सजावट, त्यसको बनावट आदि इत्यादि कुराहरूले पनि वास्तु दोषमा भनेको सकारात्मक र नकारात्मक ऊर्जा प्रवाह गर्ने कुरामा प्रमुख भूमिका खेलेको हुन्छ। जहिले पनि मूल ढोका भनेको दुई पल्लाको बनाउनु आवश्यक हुन्छ र काठकोलाई नै राम्रो मानिन्छ। मूल ढोकाबाट भनेको आवाज निस्केकोलाई राम्रो मानिँदैन दर्शकवृन्द। मूल ढोकालाई सधैँ सफा गर्ने, अरू ढोकाभन्दा विशेष ठुलो आकारको हुनुपर्ने र मूल ढोकाबाट छिर्दाखेरि भनेको अरू सहायक ढोकाहरू नदेखिने भएमा राम्रो मानिन्छ। मूल ढोकामा गमलाहरू, फुलहरू सजी सजाउ गर्न पनि सकिन्छ। त्यसै गरी विभिन्न शुभ सङ्केतहरू, शुभ चिन्हहरू, स्वस्तिका चिन्ह, ओमको चिन्ह, गणेशजीको फोटो आदि इत्यादि पनि राख्दाखेरि भनेको त्यसले सकारात्मक ऊर्जालाई भित्र प्रवेश गर्नमा सहयोग प्रदान गरेको हुन्छ। मूल ढोकाबाट नकारात्मकता भित्र प्रवेश गर्न नदिनको लागि भनेको बिहान सधैँ शुद्ध जलले हामीले सफा गर्न सक्दछौँ। छेउछाउमा रुखहरू, बोट बिरुवाहरू लाउनुलाई राम्रो मानिँदैन र मूल ढोका जमिनभन्दा केही माथि हुनुलाई राम्रो मानिन्छ। यसरी दर्शकवृन्द, हामीले घरको मूल ढोकालाई सही तरिकाले स्थापना गरेर हाम्रो घरको ऊर्जालाई सकारात्मक र हितकर बनाउन हामीले सक्दछौँ। पछि तोडमोड गरेर बनाउनुभन्दा पनि, हामीले घर बनाउनुभन्दा पनि अगाडि यस्ता कुराहरूमा विचार गरेर बनाउन सक्यौँ, निर्माण गर्न सक्यौँ भनेदेखि हाम्रो लागि त्यो एउटा समृद्धिको, सुख समृद्धिको बाटो भनेको अवश्य नै हुनेछ भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन जाँदैछु। यसरी नै विभिन्न जानकारीमूलक र लाभदायी भिडियोहरू हेर्नको लागि दर्शकवृन्द सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। र तपाईँहरूमा पनि यदि यस सम्बन्धमा कुनै पनि चर्चा परिचर्चा गर्नुभएमा यो दिएको वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूको दिन शुभ र मङ्गल बितोस्। आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। हस्त, पुनः भेटौँला। धन्यवाद। हजुरको दिन शुभ र मङ्गल बितोस्। प्रणाम।